हाम्रा दुश्मन को हुन्, के हुन् थाहा छ तपाईँलाई? सुन्नुहोस् राम्रोसँग अन्त्यसम्म, लास्टमा जे हुन्छ तपाईँले त्यसमा सहमति नजनाउने कुरै छैन। एक दिन छोरा आफ्नो बुवाकोमा पुग्यो सल्लाह सुझाव लिनको लागि। बुवा, म सक्दिनँ, म थाकेँ, म हारेँ, कति सिक्छु, थाक्छु, तर म परिणाम बदल्नै सक्दिनँ। सायद भाग्यमै लेखिएको छैन होला म फुटबल खेलौँ भनेर। मेरो सपना कहिले पुरा हुँदैन जस्तो छ बुवा। र बुवाले प्रेमपूर्वक छोरालाई हेर्दै बोले, थाहा छ छोरा, हरेक व्यक्तिको सपना हुन्छ, लक्ष्य हुन्छ। तिनै सपना र लक्ष्यले हामीलाई डोर्याउने पनि हुन्। अब त्यो बाटोमा टन्नै बाधा अवरोध आउँछन्। यदि ती बाधा अवरोधसँग लडियो भने ठिक छ, इनकेस लडिएन भने सपनामा ब्रेक लाग्छ कच्याक्क। हुन त सजिलो त्यही पनि त्यही हो नि, हार मान्ने, छोडिदिने, किनकि सपना पुरा गर्न त गाह्रो हुन्छ। अब हामीलाई सब थोक सजिलो चाहिन्छ र सबै एकैचोटि चाहिन्छ, तर मान्छे न हो, इच्छा चाहना असीमित हुन्छन् र बिस्तारै हार खाँदै गएपछि सपना त्यहीँ नै मर्छ र लक्ष्य त आकाशको तारा जस्तो हुन्छ, पुग्नै नसकिने गन्तव्य बन्छ। त्यसरी बिस्तारै अब जिन्दगी त चल्छ, रुटिन जस्तो हुन्छ, जीवनमा गहिराई पनि छैन, अर्थ पनि नभए जस्तो हुन्छ। एक दिन फेरि झल्यास हुन्छौँ हामी, फेरि सुरु गर्न चाहन्छौँ, तर बाटोमा फेरि नयाँ तगारा आउँछन्, तिनले फेरि रोक्छन्। अनि पाइला पाइलामा हामी रिसाउँछौँ, निराश हुन्छौँ, दिगदारी मात्रै हाम्रो हात पर्छ। तर छोरा याद गर एउटा कुरा, never give up, fight, battle. एउटा लडाइँ हारियो वा दर्जनौँ, जिन्दगी त चलि नै रहन्छ। हाम्रा शत्रु हामी भित्रै लुकेर बसेका छन्। अल्छीपन, डर, शङ्का र समयमै निर्णय गर्न नसकिने क्षमता, दुविधा, तिनै हुन् हाम्रा दुश्मन। सपना पुरा गर्न लडाकु बन छोरा, आफ्नो इच्छा चाहना पुरा गर्न साहसी बन। अल the best, तिमीलाई कसैले रोक्नै सक्दैन।